नेपाली।
को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिको नयाँ एपिसोडमा। हामी सहभागीलाई आमन्त्रण गर्दैछौँ भाइबर मार्फत जोडिँदै। हामी प्रयास गर्दैछौँ जोडिन भाइबर मार्फत नयाँ सहभागी। माफ गर्नुहोला, जोडिन सकिएन अहिलेको लागि। फेरि प्रयास गर्छौँ हामी। प्रयास गर्दैछौँ जोडिन भाइबर मार्फत फेरि। माफ गर्नुहोला, सायद व्यस्त हुनुहुन्छ कि है, खाना खाने बेला भएको पनि हुन सक्छ। एकचोटि फेरि
को बन्छ सयपति?
ट्राई गर्छौँ हामी। भूपेन्द्र आइडीमा छ नाम, कल उठाउनु भएको छैन, माफ गर्नुहोला एकैछिन। जोडिन सफल भएका छौँ हामी फेरि नयाँ सहभागीसँग। सुरु गरौँ छोटो परिचयबाट। हजुरको नाम?
नाम मेरो भूपेन्द्र देवकोटा, घर कालीकोट।
हजुर हजुर।
हजुर।
कति उमेर लाग्यो अहिले?
अहिले 18।
18 पुग्नु भएको छ। +2 सकिसकेको हो कि बाँकी छन्?
हजुर। +2 सकाएको छैन।
सकाउनु भएको छैन, इक्जाम आउने बेला हुन लाग्छ।
हजुर।
कुन फ्याकल्टीमा चाहिँ जोडिनु भएको?
Civil engineering.
इन्जिनियरिङमा हुनुहुन्छ है। विज्ञान र म्याथमेटिक्समा अलिकति नलेज बढी होला अरू सब्जेक्ट विषयभन्दा बढी, होइन?
हजुर।
हजुरको रुचि चाहिँ केमा छ? इन्जिनियरिङ त जोइन गर्नुभएछ,
हजुर।
रुचि चाहिँ केमा छ? हबी?
यतै हो।
खासै हबी छैन केही?
यस्तो केही छैन भनौँ।
ल, कम्प्युटरजीले हामीलाई प्रश्न दिनुहुन्छ अनि चारवटा अप्सनहरू छोडिदिनुहुन्छ, सही जवाब छनौट गरेर जवाब दिनुपर्ने हुन्छ खेलमा। अनि चारवटा लाइफ लाइन प्रयोग गर्न सकिन्छ। एउटा, दुईवटा, तिनवटा गलत जवाफहरू एक एकचोटि हटाउन सकिन्छ।
हजुर।
अर्को राउन्डमा पनि एकचोटि जान सकिन्छ। खेल सुरु गरौँ।
Okay. Yes sir.
ल, हजुरको प्रश्न छ, प्रथम प्रश्न। प्रथम प्रश्न, नेपाली महिलाहरूले विशेष अवसरमा लगाउने परम्परागत पोसाक के हो? Option A lehenga, अप्सन बी गुनियो चोली, option C sari, option D kurta suruwal.
C sari.
Lock गरिदिउँ सारी,
लक गरिदिनु।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी option C sari.
That's wrong answer.
सारी गलत रहेछ। म तपाईँलाई रिभाइभको सुविधा दिन सक्छु अनलाइन भाइबरमा। फेरि प्रयास गर्न चाहनुहुन्छ?
हजुर, ओके।
ल कम्प्युटरजी प्रश्न पठाइदिनुहोस् नयाँ रिभाइभको अप्सन प्रयोग गरी। प्रथम प्रश्न, नेपालमा नेवार समुदायको परम्परागत नृत्य विधि के हो? Option A Lakhe, option B Chariya, option C Jhyaure, option D Maruni. फेरि पढेर सुनाउँछु प्रश्न, नेपालमा नेवार समुदायको परम्परागत नृत्य विधि के हो? ए लाखे, बी चर्या, सी झ्याउरे, डी मारुनी।
ए लाखे।
ताला लगाइदिउँ लाखेमा,
यस।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी अप्सन ए लाखेमा ताला लगाइदिनुहोस्।
Absolutely correct answer.
सही जवाब प्रथम प्रश्नको। दुविधात्मक प्रश्न आयो भने लाइफलाइन युज गर्नुहोला।
ओके।
नेपालमा सबैभन्दा बढी गरिबी र विपन्नता भएको पेसा कुन हो? अप्सन ए कृषक, अप्सन बी व्यवसायी, अप्सन सी सरकारी कर्मचारी, अप्सन डी उद्योगपति।
ट्राई अगेन, फेरि क्वेसन।
पढेर सुनाउँछु। नेपालमा सबैभन्दा बढी गरिबी र विपन्नता भएको पेसा कुन हो? नेपालमा सबैभन्दा गरिबी विपन्नता भएको पेसाको नाम। अप्सनहरू छन् कृषक, व्यवसायी, सरकारी कर्मचारी, उद्योगपति।
ए कृषक।
कृषकमा जान चाहनुहुन्छ, ताला लगाइदिउँ कृषक अप्सन ए,
ए
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी अप्सन ए कृषकमा ताला लगाइदिनुहोस्। सही जवाब। दोस्रो प्रश्न, 7 + 2 × 3 को मान कति हुन्छ? 7 जोड 2 गुणन 3 को मान कति हुन्छ? Option A 13, option B 30, option C 17, option D 9।
A 13।
13मा जान चाहनुहुन्छ?
यस।
कन्फर्म?
कन्फर्म।
ताला लगाइदिउँ।
यस, ताल लगाइदिनुहोस्।
अप्सन ए 13मा ताला लगाइदिनुहोस् कम्प्युटरजी। सही जवाब। अब यो छ तपाईँको चौथो प्रश्न। नेपालका विभिन्न पहाडी क्षेत्रका मानिसहरूको परम्परागत रूपमा कुन पेसामा व्यस्त हुन्छन्? अप्सन ए शिक्षामा, अप्सन बी व्यापार, अप्सन सी कृषि र पशुपालन, अप्सन डी स्वास्थ्य सेवा। फेरि पढेर सुनाउँछु प्रश्न।
नेपालका विभिन्न पहाडी क्षेत्रका मानिसहरूले परम्परागत रूपमा कुन पेसामा व्यस्त हुन्छन्? कुन पेसामा व्यस्त हुन्छन्? अप्सनहरू छन् शिक्षामा, व्यापारमा, कृषि र पशुपालन, स्वास्थ्य सेवा।
सी कृषि र पशुपालन।
कृषि र पशुपालनमा जान चाहनुहुन्छ, ताला लगाइदिउँ।
हजुर।
कन्फर्म?
कन्फर्म।
कम्प्युटरजी अप्सन सीमा ताला लगाइदिनुहोस्। सही जवाब। चौथो प्रश्न यो छ तपाईँको राउन्ड अपको लागि पाँचौँ प्रश्न। 100मा 10 थप्दा कति हुन्छ? अप्सन ए 120, बी 100, सी 90, डी 110।
डी 110।
110मा जान चाहनुहुन्छ, ताला लगाइदिउँ। Option D कन्फर्म।
ताला लगाइदिनुहोस्। कन्फर्म।
कम्प्युटरजी अप्सन डीमा ताला लगाइदिनुहोस्।
And that is correct answer.
सही जवाफ। रु 10 जित्न सफल हुनुभएको छ। अब पठाउनुहुन्छ प्रश्न तपाईँको लागि कम्प्युटरजीले राउन्ड अपको प्रश्न, व्याकरण सम्बन्धी प्रश्न, गाह्रो पर्न सक्छ। अप्सन्सहरू छन् तपाईँसँग, लाइफलाइन छन् चारवटा, सोचेर दिनुहोला जवाफ अनि लाइफलाइन प्रयोग गर्नुहोला। प्रश्न छ, त्यसैले शब्द व्याकरण अनुसार के हो? अप्सन ए संज्ञा, अप्सन बी क्रिया विशेषण, अप्सन सी सर्वनाम, अप्सन डी विशेषण।
ए संज्ञा।
संज्ञा। संज्ञामा जान चाहनुहुन्छ, ताला लगाइदिउँ।
यस। हजुर।
कन्फर्म?
कन्फर्म।
कम्प्युटरजी अप्सन ए संज्ञामा जान चाहनुहुन्छ, ताला लगाइदिनुहोस् अप्सन ए। लाइफलाइनको प्रयोग गर्न त चाहनुहुन्न अहिले? लाइफलाइन प्रयोग गर्न चाहनुहुन्छ कि संज्ञामा ताला लगाइदिउँ?
ताला लगाइदिनुहोस्।
ल कम्प्युटरजी option A।
Sorry, wrong answer.
त्यसैले संज्ञा होइन रहेछ। संज्ञा भन्नाले अङ्ग्रेजीमा नाउन भन्ने बुझिन्छ। नाउन भनेको सायद वस्तु विशेषलाई जनाउने को लागि प्रयोग गर्ने व्याकरणमा भनिन्छ संज्ञा है। ठाउँ विशेष कुनै वस्तु छ भने त्यसलाई संज्ञा अथवा अङ्ग्रेजी भाषामा भनिन्छ नाउन।
हजुर।
प्रयास गर्नुभयो धेरै। तपाईँसँग चारवटा लाइफलाइनहरू थिए, प्रयोग गर्न सकिन्थ्यो चारवटा एक एकचोटि सायद लाइफलाइनको प्रयोग गर्न सकिन्थ्यो। यसपालि कस्तो महसुस भयो रु 10 जित्न पाउँदाखेरि?
धेरै नै खुसी छु, अब 100 जित्न सकेँ होइन।
100 नजिते पनि भाग लिनुभयो, रमाइलो पनि भयो। हाम्रो सयपतिमा भाग लिनुभएकोमा हजुरलाई धन्यवाद। टिकटकमा फलोको लागि अनुरोध गरिदिनु होला, हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ।
हजुर, सबैले यो सयपत्रीमा सबैले फलो गरिदिन, फलो लाइक गरिदिनु होला भन्न चाहन्छु। हजुर, यो राम्रो छ, सबैले गर्दा राम्रो छ यो।
धन्यवाद। तपाईँको अनुरोध सायद हाम्रो दर्शकहरूले स्वीकार गर्नुहुन्छ। भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हजुरको रिवार्ड आइपुग्छ हजुरको इसेवाको वालेटमा। भाग लिनुभएकोमा धन्यवाद। अनि अर्को नयाँ एपिसोड लिएर हामी आउँछौँ, हेर्दै गर्नुहोला को बन्छ सयपति। अहिलेको लागि बाई बाई।
ल बाई।
को बन्छ सयपति?